तत्कालीन नेकपा माओवादीले मनाउँदै आएको फागुन १ लाई जनयुद्ध दिवस मान्ने कि नमान्ने भन्नेमा सत्तारूढ नेकपाभित्र विवाद देखिएको छ। पूर्व नेकपा एमालेको नेतृत्व पंक्ति यो दिवस मान्न तयार देखिएन। त्यसैले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका तत्कालीन एमाले शीर्ष नेताहरू पार्टी कार्यालयको समारोहमा सहभागी भएनन्।
नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिन हो फागुन १ गते। 2052 सालको यही दिनलाई सम्झना गर्दै माओवादीहरूले जनयुद्ध दिवस मनाउँदै आएका थिए। तर तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि बनेको नेकपामा फागुन १ लाई जनयुद्ध दिवस मान्ने कि नमान्ने भन्ने मतभेद छँदै थियो। बुधबार भने त्यो मतभेद सार्वजनिक रूपमै छताछुल्ल भयो। माओवादी धारका नेताहरूले दिवस त मनाए, जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली नाम दिइएको समारोह गरेर धुम्बराहीको पार्टी मुख्यालय परिसरमा आयोजित समारोहमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायत पूर्व माओवादीका करिब करिब सबै नेता सहभागी थिए। तर अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओली, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतका नेताहरू त्यहाँ गएनन्। पूर्व एमाले पक्षका महासचिव विष्णु पौडेल र सुभाष नेमाङ लगायतका केही नेता भने सहभागी भएका थिए। समारोहमा अध्यक्ष दाहालले भने जनयुद्धलाई लिएर पार्टीभित्र मतभेद नभएको देखाउन खोजे।
पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड पनि आउने कुरा हिजो अस्ति हामी गर्दै थियौँ, तर अहिले सरकार गठन भएको एक वर्ष पुगेको र त्यस सन्दर्भमा गर्नै पर्ने केही कामको चाहिँ असाध्यै धेरै चापले गर्दा कमरेड केपी ओली प्रधानमन्त्री अथवा अर्को अध्यक्ष यहाँ उपस्थित नभए पनि यो निर्णय हामी दुवैजना अध्यक्षको सहमति समझदारीबाट यसरी जाउँ भनेर गरिएको छ र यो देशभरि आज मनाइएको छ।
अध्यक्ष दाहालले सहमतिमै कार्यक्रम गरिरहेको भनिरहँदा जनकपुरमा रहेका पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल सार्वजनिक समारोहमै त्यसको खण्डन गरिरहेका थिए।
पहिलो कुरो, कुनै पनि यस्तो पार्टीले कार्यक्रम तय गर्दाखेरि कमिटीको बैठकबाट निर्णय गर्नुपर्छ। यो मलाई थाहा छैन। निजी निजी निर्णय गर्ने कुराप्रति मेरो गम्भीर आपत्ति छ। यो व्यक्तिले म सर्वेसर्वा हुँ भन्ने ठान्ने, चाहे एक अध्यक्ष होस् या दुई अध्यक्ष होस्, यो तरिका गलत हो। समारोहहरू गर्नु छ भने पार्टी प्रणाली सिक्नु पर्यो, पालन गर्नु पर्यो। अध्यक्षले जानेको छैन भने जान्नु पर्यो, हामीलाई अनुभव छ, हामीसँग लिनु पर्यो अनुभवहरू। र मन परी ढङ्गले आफ्नो खुसी तरिका अपनाउनु भएन। जतिसुकै राम्रो काम गर्नलाई पनि विधि प्रक्रियाहरू पालन गर्नुपर्छ।
गत जेठमा एकता भए पनि नेकपाभित्र सैद्धान्तिक मतभेद कति चर्को छ भन्ने यो एउटा उदाहरण हो। यस्ता कैयौँ विषय छन् जसले आवरणमा मिले पनि तत्कालीन एमाले र माओवादी केन्द्रको मन मिलेकै छैन भन्ने पुष्टि गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ जनकपुर सहकर्मी अनिल मिश्र र दशरथ राई, काठमाडौँ।